प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री ली छ्याङले बधाई तथा शुभकामना सन्देश पठाएका छन्। चीनका प्रधानमन्त्री लीले पठाएको सन्देशमा नेपालको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकोमा प्रधानमन्त्री ओलीलाई आफ्नो व्यक्तिगत र चीन सरकारको तर्फबाट हार्दिक बधाई ज्ञापन गरेका छन्। चीनका प्रधानमन्त्री लीले सन्देशमा दुई देशका शीर्ष नेताहरूबीच भएका सहमति कार्यान्वयन गर्न र चीन नेपाल उच्च गुणस्तरीय बेल्ट एन्ड रोड सहकार्य र अन्य क्षेत्रमा सहकार्य प्रवर्धन गर्न तथा विकास र समृद्धिका लागि सधैँ मैत्रीपूर्ण चीन नेपाल रणनीतिक साझेदारीमा नयाँ प्रगति गर्न चाहेको कुरा उल्लेख गरेका छन्। चीन र नेपाल हिमालय र नदीले जोडिएका दुई मैत्रीपूर्ण छिमेकी भएको स्मरण गर्दै सन्देशमा कूटनीतिक सम्बन्ध कायम भएको 69 वर्षदेखि दुवै देशले सधैँ शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरूलाई पालन गर्दै आएका र यो समानता विन-विन सहकार्यको राम्रो उदाहरण भएको उल्लेख गरिएको छ।